Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
भतिजहरू नमस्ते, सलाम वालेकुम। अलिअलि दारी पालेको पुटुस्स बुढी हालेको। सरकारी हस्पिटल को को जाने गरेछ? खासमा सरकारी हस्पिटल जाने होइन, धाउने हो। सुरुमा काठमाडौँ आउँदाखेरि बिरामी भएर म सरकारी हस्पिटल गएँ। त्योभन्दा अगाडि प्राइभेटमा पनि गएको थिएँ। प्राइभेटमा टिकट काट्ने पैसाले सरकारीमा पुरै रोगको उपचार गर्न पुग्ने रहेछ। हस्पिटलमा थिएँ, नर्सलाई सोधेँ, टोयलेट कतापट्टि छ सिस्टर? नर्सले भनिन्, तपाईँलाई पक्कै पनि नाककै समस्या छ कि क्या हो? पिनासले दुईवटा नाक बन्द भएर गएको ठ्याक्कै थाहा पाइदिएर। यसो सोचेँ, नर्सको अगाडि पढ्दा त पुरै रोग थाहा पाइरहेको छ, डक्टरलाई भेट्यो भने त रोगै चैट पारिदिन्छ कि क्या हो? तैपनि सोध्न मन लागेर सोधेँ क्या, कसरी थाहा पाउनुभयो सिस्टर? थाहा पाइहाल्छु नि, सुँगेर पत्ता लाग्ने चाहिँ सोध्न आएपछि। अब हुन पनि हो क्या, सरकारी हस्पिटल जाने बित्तिकै या सरकारी क्याम्पस जाने बित्तिकै सबभन्दा पहिला आउने गन्ध भनेको टोयलेटको हो। अब नासाको वैज्ञानिकहरू चन्द्रमामा पुगे, नयाँ नयाँ ग्रहहरू पत्ता लगाए हो, तिनीहरूलाई समेत त्यहाँ गएर सोधपुछ नगरिकन टोयलेट पत्ता लगाउन गाह्रो पर्छ। गुगल म्यापमा हालिदिनु पर्ने, सजिलो त हुन्थ्यो। पेट दुख्यो अनि त्यही हस्पिटल गएँ जचाउनको लागि। गएपछि लाइन बस्न परिहाल्यो टिकटको लागि। हस्पिटल रत्नपार्कमा थियो, म सुन्धारामा। 3 घन्टा लाइन बसेपछि थाहा भयो त्यो त टोयलेटको लागि पो लाइन रहेछ। बिरामीभन्दा 5 रुपियाँ जोगाउन आउने धेरै थिए। त्यो सिटिसी मल र काठमाडौँ मल त्यहाँ हुन्थेन भने त हस्पिटल नै बगाउँथ्यो। लगभग लाइन बस्ने 5 घन्टा जति लाइन बस्ने प्रोसेस सकिसकेपछि पेट दुख्न ठिक भयो। त्यसपछि फर्केर घर गएँ। खतरा होइन त, डक्टरै नभेटिकन पेट दुख्न ठिक भयो। सरकारी भने सरकारी नै हो रहेछ। अनि तर बल्झ्यो क्या एक हप्तापछि फेरि। अनि गएँ, गइसकेपछि लाइन त पुरा जनकपुरको रेलभन्दा लामो लाइन रहेछ। अगाडि बसेको एकजना दाइलाई चिन्दै नचिनेको मान्छेलाई ओहो दाइ के छ, कताबाट यता भनेपछि त्यो अकमक्यो। त्यसको फाइदा उठाउँदै 25जना पछाडि भएको मान्छे एकैचोटि 25जना अगाडि। 20% नेपालीमा भएको ट्यालेन्ट ममा पनि थियो। त्यो खुबी भएको त्यो ट्यालेन्टको फाइदा त उठाउनु पर्यो। अब फाइदा उठाउँदै गएँ, पालो आयो। यसो भित्र हेर्छु डक्टरै छैन, साइडमा नर्स थिइन्। सोधेँ डक्टर खोइ त? बिरामी भएर अर्कै हस्पिटल जचाउन जानुभएको छ। त्यसपछि फर्केँ, फर्केर त्यो भर्याङबाट ओर्लिँदै थिएँ, पुरै मान्छे मान्छेको जाम, भिडै भिड। यसो सोचेँ एउटा ट्राफिक त सरकारी हस्पिटलभित्र पनि चाहिने रहेछ। तपाईँ लाइन मिचेर आउनु भएको छ, चिर त काट्थ्यो। रोग लाग्दै गयो, हस्पिटल धाउँदै गएँ। धाउँदा धाउँदै रोगसँग ब्रेकअप भएर नर्ससँग लभ पऱ्यो। लभ परेपछि नि मैले सुख पाइनँ। त्यो के भन्छ, झन् समस्या पर्यो। लभ is blind भन्थे, हो रहेछ। एक महिनापछि सहकारीको फोन आयो। फोनमा कुरा गर्दाखेरि I was like आबुई, कुन बाइक, कुन बाइक, बाइक किनेको कुरा मैले बिर्स्या रहेछु। म डक्टर पनि होइन, इन्जिनियर पनि होइन, मसँग पिआर नै छैन। यो डिआर इआर पिआर केही नभए पनि 4 वर्षको लभपछि नर्ससँग मेरो बिहा भयो। मेरो बिहेमा धेरैजना चकित परे। धेरैले त संसारको 8औं आश्चर्य देख्ने मौका पाए। एक त नर्सलाई कमर्स पढेको केटाले बिहा गर्दै थियो। अब अरू सुन लिएर जान्थे, म चाँदी लिएर गएको थिएँ। जुत्ता लुकाउने बेलामा आफै लुक्थेँ। सालीले जुत्तासँगै भिनाजुलाई नै खोज्नु पर्यो। म भेट्टाएको खुसीमा उसले उसको बाउबाट पैसा पनि पाए। अब सिन्दुर हाल्नु पर्यो। सिन्दुर मैले लिएर गएको थिइनँ, चक्कु लिएर गएको थिएँ। चक्कु निकालेको पण्डित गायब। अन्तिममा केटी अन्माउने बेला भयो। केटी अन्माउने बेलामा म गुवा गुवा रोइरहेको थिएँ। केटीको बा मुसु मुसु हाँसिरहेको थिएँ। अब हुन पनि हो, पाल्नुपर्ने मैले, बुढा किन रुन्थे। नर्स बिहा गरेपछि अब अभियसली हेल्थ राम्रो हुने कुरा भइहाल्यो। हेल्थ राम्रो हुँदै गयो।
बुढीको नाइट ड्युटीले मलाई कहिले पनि पीडा दिएन। मैले बुझ्थेँ नर्सको पेसा र धर्म भनेकै सेवा हो। तर टोलमा दुईजना बुढाहरू थिए क्या, 70 कटेको, भेट्नै नहुने। के हो बिहा गरेको एक हप्ता भएको छैन, तेरो बुढी त सेतो कपडा लाएर हिँड्छे। अनि अब सेतो कपडा लाउने मान्छे नभइदा भए कतिको ज्यान जान्थ्यो। तिनीहरूले गर्दा कति मान्छे बचेका छन्। एउटा नर्सले सरकारी हस्पिटलमा 11 देखि 15 जना बिरामीको हेरचाह गर्छन्। उनीहरूले गरेको कामको फलस्वरूप त्यही एउटा नर्सलाई 15 देखि 20 जना केटाले हेरिरहेको हुन्छ। ड्युटी सकिन 30 मिनट बाँकी छ भने नर्सहरू साह्रै खुसी हुन्छन्। त्यत्तिकैमा एउटा सिरियस बिरामी आइदियो भने सकियो। अनि ड्युटी सकेर घर जाने बेला समेत हेल्पिङ डेस्कको काम गर्नुपर्छ। सुन्नुहोस् न सिस्टर, यो फलानु तल्लामा कताबाट जाने, फलानुको डक्टर कति बेला आउनुहुन्छ, किन नर्सहरूले त्यो ड्रेस लकरमा लाग्छन् भने त यही कारण पो रहेछ। 24/7 नै ड्युटीमा हुन्छन्। ड्युटी सक्यो, घरमा आएर सुतिरहेको बेलामा समेत फोन आउँछ, सिस्टर बेड नम्बर यतिको बिरामीलाई मेडिसिन दिएको हो? हो। ला मैले पनि दिएँ। कल राख्यो, सुत्यो, फेरि फोन आउँछ, सिस्टर मैले बेड नम्बर यतिको बिरामीको नसा नै भेटिनँ। रिस उठ्छ नि त फोन आएको आइ हुँदाखेरि। ए हो, त्यसो भए गुगलमा खोज। केटी मान्छेले मेकअप गर्छन् भन्ने कुराको अपवाद मेरो बुढी हो। कतै पार्टी सार्टी कुनै फङ्सनमा जानु पऱ्यो भने लौ न बुढी मेकअप गरेर राम्री बनिदेऊ भन्नुपर्छ। अप्ठ्यारो हुन्छ नि यार, अरूको बुढी बलेर आएको हुन्छन्। अब यसै त केटा मान्छेलाई आफ्नोभन्दा अर्काको स्वास्नी राम्रो लाग्छ भन्छन् रे है। अनि अब जहाँ जाँदाखेरि पनि मेरो बुढी सँगै हुन्छ, कसैले मन पराइ पो हाल्छ कि होइन। अनि अब यो भुँडी घटाउनको लागि बुढी बिहानै उठेर ड्युटी गई, म चाहिँ मर्निङ वाकतिर गएँ। ऐना सैना दाँत साँत केही पनि नमाजिकन लगभग 3 किलोमिटर अगाडि पुगिसकेपछि मलाई कम्तीमा पनि 50-60 जना मान्छेले मेरो मुखमा हेऱ्यो होला, ब्याङ्क नै लुटेर भए जस्तो या ठुलै अपराध गरे जस्तो। अनि डर लागेर म फर्केँ क्या। फर्केर घर नजिक आउँदाखेरिमा एउटा फुच्चेले भन्यो, ओहो अङ्कलको त ओठै ओठ रहेछ अरे। त्यसपछि घर गएँ, घर गएर दाँत माझ्दै ऐना हेर्दै थिएँ त गालाभरि लिपस्टिकको डाम। OMG, I'm shocked. Morning walk जाने क्रम जारी रह्यो। मैले दारी पनि पालेँ त्यो बिचमा, दारी कालो दारी भएपछि अब लिपस्टिकको डाम देख्ने कुरै भएन। अनि मर्निङ वाक गएर दिउँसो बुढीलाई खाना पुऱ्याउन गएको थिएँ हस्पिटलमा। अब त्यो स्टेसनमा बुढी त्यहाँ थिइनँ, काममा बिजी थिएँ। उसको साथी थिए जसले मलाई राम्ररी चिन्थे, उसले नै 5 रुपियाँ निकालेर हस्पिटलमा समेत माग्न आउन छोड्दैनन् रे। यो मेरो दारी दुनियाँलाई किन भारी, दारीले गर्दा हेर्ने नजरै फरक, त्यस्तो नि गर्ने हो। अनि त्यसपछि अब नाइट ड्युटीको प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बुढी राति निन्द्रामै बोलिदिन्छे, डक्टर भिजिटमा आउने बेला हो, तपाईँहरू धेरैजना यहाँभित्र नबस्नु, सानो सुई हो धेरै दुख्दैन, बेड नम्बर यतिको बिरामीको भाइटल मैले लिइसकेँ, अस्ति एक दिन त मलाई उठाएर तपाईँको बिरामीको यो औषधि लिएर आउनु रे। चुप्प चुप्प गरेर थुमथुमाएर सुताएँ। एकछिनपछि फेरि उठाएर मैले तपाईँलाई अघि नै औषधि ल्याउनु त भने हो नि, के गर्नु हामीले चारो नि बचाउन सकेनौँ रे। कहिलेकाहीँ चाहिँ राति उठेर पुरा बिपी चेक गरेर हुन्छ यार। बिपी चेक गर्नु चाहिँ मलाई नै आउँछ। अब त्यो चिरफार गर्न जाने भने त म गाउँतिर डक्टर नै हुन्थेँ, कि त पढेर कि पढेर भन्छन् नि, हो त्यही पढेर गाउँतिर कोही जानै मान्दैनन्। यदि म डक्टर भए भए पनि मेरो नाम कै हुन्थ्यो, नामको अगाडि डक्टर युकेजी। नाम भन्दाखेरि पनि मान्छेहरूले विश्वासै गर्दैनन्, हस्पिटलको डाक्टर हो कि मन्टेसरी स्कुलको क्लास। मेरो बच्चैदेखि डक्टर बन्ने सपना थियो, भगवान्ले त्यो पुरा नगरे पनि डेन्टिस्ट र हामीलाई चाहिँ खासै फरक गरेका छन्। डेन्टिस्टलाई दुखी भएर दाँत देखाउँछन्, हामीलाई खुसी भएर। All right everyone, that's my time. See you again on next video. धन्यवाद।